आदरणीय दर्शकहरू, देशमा फागुन 21 मा निर्वाचन हुँदैछ। यसै सन्दर्भमा स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 मा नेकपा एमाले खिमबहादुर थापाज्यू, जो कालीगण्डकी गाउँपालिकामा दुई कार्यकाल सफलतापूर्वक चाहिँ सम्पन्न गर्नुभएको छ, उहाँलाई उम्मेदवार बनाएको छ। यही निर्वाचनको सन्दर्भ लिएर आज हामी अन्तरङ्ग कुराकानीहरू उहाँसँग गर्दैछौँ। यहाँलाई हेर्नेकुरा.कममा स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको क्षेत्रमा निर्वाचनको माहौल कस्तो छ? निर्वाचन हुँदैछ फागुन 21 मा, माहौल आफ्नो क्षेत्रमा कस्तो छ?
फागुन 21 मा प्रतिनिधि सभाको निर्वाचन हुँदैछ। अहिले देशभरि त्यो माहौल बन्दै गएको छ। त्यो सन्दर्भमा स्याङ्जा क्षेत्र नम्बर 2 मा पनि खास गरी माघ 6 गते उम्मेदवारहरूले मनोनयन पत्र दर्ता गरिसकेपछि अलिक ठुलै परिवर्तन आएको छ अथवा निर्वाचनको माहौल अगाडि आएको छ। त्यो केले पनि प्रस्तुत गर्छ भने 12 जना उम्मेदवारहरू, 11 पार्टीका एकजना स्वतन्त्र गरेर 12 जना उम्मेदवारहरू त्यो निर्वाचनमा होमिनु भएको छ। र अहिले सिङ्गो त्यो जनमत अथवा स्याङ्जा क्षेत्र नम्बर 2 त्यो उम्मेदवारी प्रस्तुत गरिसकेपछि उम्मेदवारहरू पनि अब जनताको बिचमा पुग्ने क्रम जारी छ। र सिङ्गो जनमत पनि सामाजिक सञ्जालमा होस् कि अरू अरू किसिमले होस्, भौतिक रूपमा होस्, त्यो उपस्थिति जनाएर स्याङ्जामा चुनावी माहौल अगाडि बढेको छ।
अब उम्मेदवारी मनोनयन सबै कुरा भइसकेपछि केही घर दैलो कार्यक्रम पनि गर्नुभयो होला, अब आगामी दिनहरूमा पनि अवश्य गर्नुहुन्छ। यसै सन्दर्भमा आफ्नो क्षेत्रका मतदाताहरूको अपेक्षा खास के होला?
खास गरी मनोनयन दर्तापछि हामी त्यति धेरै घर दैलोमा त जान भ्याएको छैनौँ, कार्यक्रम सेड्युल बन्दैछ। तर पनि छिटफुट रूपमा हामी अगाडि बनिसकेपछि पनि के अरे मनोनयन दर्ता गरिसकेपछि नगर्दै पनि हामी केही जनताको बिचमा जाने कुराहरू त हाम्रो जनप्रतिनिधि भएको नाताले पनि रेगुलर चलिराखेको छ। त्यहाँ जाँदा जाँदा जनताले के भन्छन् भने म कालीगण्डकी गाउँपालिकाको अध्यक्ष, दोस्रो पटकको अध्यक्ष, करिब 9 वर्ष मेरो त्यो अनुभव छ। त्यो अनुभव लाई खास गरी स्याङ्जाको क्षेत्र नम्बर 2 र अरू लुम्बिनी प्रदेशको वारिपारिका पालिकाहरूले पनि त्यो मेरो काम गराई बुझ्नु भएको छ। देशभरि पनि धेरैले बुझ्नुहुन्छ, तर त्यो नजिकको भएकोले धेरैले बुझ्नुहुन्छ। अनि त्यहाँ आम जनताले कालीगण्डकीमा जस्तो यता पनि गर्न पाए हुँदो भन्ने कुरा धेरैले गर्नुहुन्छ मसँग। कालीगण्डकी जस्तो स्वास्थ्य बिमाको कुरा, विद्युतको कुरा, शिक्षाको कुराहरू, पर्यटनको कुरा, कृषिको कुराहरू यहाँ पनि गर्न पाए हुँदो हो। तपाईँलाई माथि पठायो भने त, प्रतिनिधि सभामा पठायो भने त त्यो कुरा त यता पनि लागु हुन्छ होला भनेर भन्नुहुन्छ। र केही केही मतदाताहरूले अहिले नयाँ र पुरानो पार्टीको सन्दर्भ कुरा गर्नुहुन्छ होइन। तर स्याङ्जा क्षेत्र नम्बर 2मा त्यति धेरै त्यस्तो नयाँ र पार्टीको कुरा छैन, त्यही पनि नयाँलाई अहिले एकचोटि टेस्ट गर्ने पनि मान्छेले नभन्ने होइनन् होइन, तर व्यवहारिक रूपमा त्यो जिस्केर भन्ने, हाँसेर भन्ने पनि कुरा छँदैछ। त्यसमा त म खास रूपमा मसँग अपेक्षा गर्दा त देश बचाउने नबचाउने राष्ट्रिय मुद्दामा अनि त्यहाँको विकासको सन्दर्भमा सिद्धार्थ हाईवेको कुरा गर्छन्, काली के अरे आँधीखोला हाई ड्यामको कुरा गर्छन्, त्यसपछि शालिग्राम लोकमार्गको कुरा गर्छन्, ज्याग्दी लोकमार्गको, ज्याग्दी खोला लोकमार्गको कुरा गर्छन् र अरू पर्यटनसँग जोडिएका विषयहरूमा पनि कुरा गर्छन्। र त्यसपछि कालीगण्डकीको धेरैले कालीगण्डकीको उदाहरण चाहिँ हामीमा पनि ल्याइदियो हुन्थ्यो, त्यो कार्यान्वयन लागु हुँदो, लागु गरिदियो हुन्थ्यो भन्ने कुरा उठाउनुहुन्छ।
त्यसो भए कालीगण्डकीमा हजुरले सम्झन लायक एकदम बुँदागत रूपमा 1 2 3 यी कुराहरू राम्रा थिए र यो मेरो क्षेत्र क्षेत्र नम्बर 2 मा यी कुराहरू लागू गर्न चाहन्छु भन्ने बुँदागत रूपमा भनिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
अब यो फेरस्ती त कालीगण्डकीको समग्र विकास गरिएछ, एउटा क्षेत्रमा मात्र विकास छैन, आम रूपमा नै विकास छ। तर पनि 1 2 3 गर्दा एउटा निःशुल्क स्वास्थ्य बिमाको कुरा गर्नुहुन्छ भने कालीगण्डकी गाउँपालिकामा जन्मेपछि अटोमेटिक रूपमा निःशुल्क बिमा छ। त्यो नै देशभरि चर्चाको विषय पनि हो। त्यो सम्भव रहेछ, एउटा पालिकाले चाहँदैमा पनि सम्भव रहेछ र सिङ्गो देश राज्यले चाह्यो भने सबैमा देशभरि पनि सम्भव रहेछ भन्ने प्रमाणित गरेका छौँ। त्यत्तिकै अर्को शिक्षाको सन्दर्भमा हामी संस्थागत विद्यालयहरूलाई, सबै विद्यालयलाई हामी नमुना बनाएको छौँ। एउटा विद्यालय मात्र होइन, सबै विद्यालयलाई नमुना बनाएका छौँ। अहिले नयाँ यो शैक्षिक वर्षदेखि नयाँ खुसी पाठ्यक्रम अथवा कालीगण्डकी खुसी पाठ्यक्रम लागू गरेर सबै समाजलाई नै रूपान्तरण गर्ने, त्यो स्थानीय पाठ्यक्रमसँग जोड्न खोजेका छौँ। समाजलाई रूपान्तरण, विद्यार्थी रूपान्तरण, अभिभावकलाई नै रूपान्तरण गरेर समाजमा खुसीका साथ बाँच्न सक्ने गरी त्यो शिक्षाको सुरुवात गरिएको छ। त्यो आफैमा महत्त्वपूर्ण चिज छ। त्यत्तिकै खानेपानीको कुरा गर्दा कालीगण्डकी असाध्यै दुर्गम ठाउँ, स्याङ्जाको गण्डकी प्रदेशको दुर्गम ठाउँ, प्रत्येकमा एक घर एक धारा हामी पुर्याएका छौँ। केही ठाउँमा पर्याप्त पानी छैन, तर त्यो पर्याप्त पानीलाई पनि हामी ब्याकअप प्रोजेक्टको रूपमा फेरि अर्को प्रोजेक्ट पनि सुरु भएको छ। त्यहाँ प्रशस्त पानी गर्ने र त्यो प्रशस्त पानी सँगसँगै गुणस्तरीय पानीको पनि हामी फेरि ल्याब पनि खुवाउनलाई हामी ल्याब पनि सञ्चालनको सुरुवात पनि गरेका छौँ खानेपानी कुरा गर्दा। त्यत्तिकै हामी हाम्रो भूमिहरू कालीगण्डकी बग्ने क्रममा थुप्रै फाँटहरू बनाएका छन्। ती फाँटहरूलाई सिँचाइ गराउनलाई हामीले 5वटा लिफ्टिङ सिँचाइहरू सम्पन्न गरेका छौँ। खानेपानी हामी धेरै जसो लिफ्टिङै छ, सिँचाइ पनि हामी ठुलो फाँटहरूलाई लिफ्टिङ गरेका छौँ। करिब 9वटा फाँटहरूमा लिफ्टिङ सिँचाइ गर्ने कार्यक्रम चलिरहेको छ होइन। यसरी त्यो तिनवटा कुरा गर्ने हो भने चारवटा कुरा कृषिमा पनि हामी बाँझो जग्गालाई लिजमा लिएर सामूहिक खेती प्रणालीको सुरुवात गरेका छौँ। नयाँ नयाँ फलफुलहरू भित्र्याउने कामको सुरुवात गरेका छौँ। के अरे फुलहरू फुलै फुलको पालिका बनाउनु भनेर सुरुवात गऱ्यौँ। अहिले फुल निर्यात हुन्छ। अहिले खुर्सानी, अकबरे खुर्सानीको काम गरिरहेका छौँ कृषि क्षेत्रमा। त्यसले गर्दा अहिले खास गरी खसी बोकाको मासुहरू हामीले निर्यात गर्छौँ, फुलहरू निर्यात गर्छौँ, त्यसपछि कागती निर्यात गर्छौँ, फलफुलहरू निर्यात गर्छौँ, गेडागुडीहरू हामीले निर्यात गर्छौँ। अहिले प्याजलाई पनि निर्यात गर्ने भनेर प्याज त्यो ठुल्ठुला फाटाहरूमा लाउने, आलुमा पनि आत्मनिर्भर बनाउने, यसरी काम गरिरहेका छौँ कृषि क्षेत्रमा।
यहाँको भनाइअनुसार
अनि त्यस्तै पर्यटकहरूलाई ल्याउनु लागि हामी आलम देवीलाई केन्द्रबिन्दु बनाएर पर्यटकहरू कसरी भित्र्याउने भन्ने सन्दर्भमा पनि हामी त्यो काम गरिरहेका छौँ र अहिले कालीगण्डकीमा पर्यटकहरू पनि आउनु भएको छ।
त कालीगण्डकीलाई देशभरिकै नमुना योग्य, अनुसरण योग्य बनाउनु भएछ र यहाँ त चाहिँ गाउँपालिका महासङ्घको महासचिव पनि हो। अब आफ्नो चाहिँ गाउँपालिकाको मात्रै नभएर देशभरिका स्थानीय तहको समस्या के होला भन्ने कुरा यहाँलाई थाहा छ र ती समस्याहरू भावी संसदमा कसरी हजुरले उजागर गर्नुहुन्छ?
निश्चित रूपमा म देशभरि गाउँपालिकाहरूको महासङ्घको महासचिव पनि हो। संसदमा नजाँदै पनि त्यो आवाजहरू हामीले सङ्घीय सरकार मार्फत अथवा संसदमा मान्यज्यूहरूलाई, तत्कालीन अवस्थाका मान्यज्यूहरूलाई अथवा संसदमा रहेका मान्य सदस्यहरूलाई लबिङ गरेर काम गरेका थियौँ। जस्तै के क्षेत्रमा भने सङ्घीय सरकार अथवा संविधान बमोजिम तिनवटा सरकारको परिकल्पना गरेका छ संविधानले। सङ्घीय सरकारको आफ्नै अधिकार छ, प्रदेश सरकारको आफ्नै अधिकार छ, स्थानीय सरकारको आफ्नै अधिकार छ। खास गरी संविधान बमोजिम स्थानीय सरकारलाई प्राप्त भएको अधिकारहरू एकल अधिकार, अझै एकल अधिकारको सन्दर्भमा हस्तक्षेप नगर्ने र साझा अधिकारको क्षेत्रमा पनि तिनवटै सरकार बसेर, तिनवटै सरकारको प्रतिनिधि बसेर हामी अगाडि बढाउनुपर्छ त्यो साझा अधिकारलाई भन्ने सन्दर्भमा। त्यसपछि अलि धेरै स्थानीय सरकारहरूलाई लागेको आरोप यो बेरुज बढी हुने, बेरुज फर्सेट नगर्ने, त्यसपछि अख्तियारमा धेरै मुद्दाहरू पर्ने लगायत अरू अरू समस्याहरू पनि थिए। त यिनलाई पनि कम गर्नुपर्छ भनेर हामीले त्यो सन्दर्भमा पनि सबै पालिकाहरूको बिचमा, हामीले गाउँपालिकालाई मात्रै नगरपालिकाको बिचमा पनि हामी त्यो काम गरिरहेका छौँ। त्यो सँगसँगै खास गरी म प्रतिनिधि सभा पुगिसकेपछि जसरी संविधानले जे अधिकार प्रदान गरेको छ स्थानीय सरकारलाई, त्यो अधिकारहरूमा पूर्ण रूपमा उसलाई कार्यान्वयन गर्न दिने, पूर्ण अधिकारले सुसम्पन्न गर्ने, त्यो आवाज मैले चाहिँ त्यो सम्बन्धी के अरे सङ्घीय सरकारमा मैले आवाज बुलन्द गरेर स्थानीय सरकारको आवाजलाई, अधिकारलाई सुनिश्चित गर्ने सन्दर्भमा मेरो महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने लाग्छ मलाई।
अब नियमित हिसाबले त 2084 सालमा हुनुपर्ने निर्वाचन जेनजी आन्दोलनको कारणले 82मा भयो। जेनजी आन्दोलनले उठाएका ती मुद्दाहरूलाई संसदमा कसरी सम्बोधन होस् भन्ने चाहनुहुन्छ हजुरले?
जेनजी आन्दोलनले उठाएको मूल मुद्दा यो संसद विघटन पनि होइन, सरकार परिवर्तन पनि होइन, सुशासन हो, भ्रष्टाचारको अन्त्य नै हो मूल मुद्दा। त्यो सबै अहिले पनि त्यो मूल मुद्दा हो हाम्रो। अगाडि पनि मूल मुद्दा थियो, अहिले पनि मूल मुद्दा थियो। अहिले पारदर्शी भएन, सुशासन भएन, भ्रष्टाचार धेरै भयो भन्ने नै हो। त्यसलाई अन्त्य गर्नलाई चाहिँ त्यो महत्त्वपूर्ण चिज हो त्यो। यदि त्यसलाई पारदर्शी गर्न सकिएन भने फेरि पनि जनताले हामीलाई तल ल्याउन पनि सक्छन् होइन। त्यसमा त्यो आवाज सुशासनको, भ्रष्टाचारको र खास गरी जेनजीहरूले त्योसँग रोजगारीसँग, उत्पादनसँग पनि जोड्नु भएको छ होइन। त्यो कामलाई मैले सदनमा उठाएर अहिले एकदमै मान्छेको मन जाने सुरुदेखि नै जब 8-9 क्लास पढ्छ त्यसपछि ऊ विदेश जाने, वैदेशिक रोजगारमा जाने एउटा बाध्यकारी पनि छ, त्यो यसको मन पनि त्यस्तै छ। त्यहाँ यहाँ आम्दानीका स्रोत नभएर त्यो आम्दानीका स्रोत यहाँका प्रकृतिसँग जोडिने कामसँग जोड्नुपर्छ, यहाँ उत्पादन जोड्नुपर्छ। ठुला दुईवटा देशको बिचमा, यो विशाल देशहरूको बिचमा छ, विशाल देशमा जनसङ्ख्या बढी छ होइन, जनसङ्ख्या बढी भएको ठाउँमा विकास अटोमेटिकमा चाँडै पनि पुग्छ। तर त्यहाँ यहाँ उत्पादन गरेर जस्तै शिक्षाको हब पनि बनाउन सकिन्छ, स्वास्थ्यको हब पनि बनाउन सकिन्छ, पर्यटनको अरू क्षेत्रको हब पनि बनाउन सकिन्छ। यो सानो ठाउँ भयो भने होइन, त्यसमा त्यो काममा रोजगारी खास गरी पर्यटन मार्फत हुन्छ कि शिक्षा मार्फत हुन्छ कि हामी अरू कृषि मार्फत हुन्छ कि त्यो रोजगारी सिर्जना गर्ने र यहाँका युवाहरूलाई यहीँ रहने किसिमको वातावरण सिर्जना गर्ने सन्दर्भमा नै जेनजी आन्दोलनसँग जोडिएको छ र सुशासनसँग, मूल रूपमा सुशासनसँग जोडी आन्दोलनलाई मूल प्राथमिकता रूपमा हामी उठाउनेछौँ।
तपाईँ प्रतिनिधि सभाको सदस्य भइसकेपछि हजुरको क्षेत्र स्याङ्जा जिल्ला क्षेत्र नम्बर 2 ले खास के के कुराहरू परिवर्तन पाउँछ होला, एकदम छोटोमा भनिदिनुहोस् न, बुँदागत रूपमा।
अब छोटो बुँदागत रूपमा भन्दा अब अगाडिका प्रतिनिधिले पनि उठाएको विषय हो सिद्धार्थ हाइवे अनि आँधी खोला हाई ड्याम अगाडिका प्रतिनिधि पनि उठाएको कुरा हो। त्यो तर पुरा भएको छैन, त्यो पुरा भएको छैन। कम्तीमा पनि मैले मेरो कार्यकालमा त्यो पुरा गर्नलाई जसरी पनि सुरुवात के अरे आवाज बुलन्द गर्छु, त्यो पुरा गर्नुपर्छ भन्ने लाग्छ। जस्तै आँधी खोला हाई ड्याम हुने नहुने हुने नहुने भन्ने कुरा छ, नहुने भए नहुने कुरा क्लियर गर्दा पनि भयो होइन, सम्भव प्राविधिक रूपमा सम्भव छैन भने त्यो भने पनि भयो होइन। तर अब जहिले पनि हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, आदि के अरे सिद्धार्थ हाईवेको कुरा त्यसो भएको छ। अहिले शालिग्राम लोकमार्गको सन्दर्भ आएको छ, शालिग्राम लोकमार्ग पनि हामीलाई एकदम जरुरी छ। त्यस्तै ज्याग्दी खोलाको हाइवेको बाटोको पूर्वाधारको सन्दर्भ कुरा गर्ने हो भने त्यस्तै वालिङमा 50 सयको अस्पताल अत्यन्त आवश्यक छ। हाइवे पऱ्यो होइन, विभिन्न दुर्घटनाहरू भइराखेको हुन्छ होइन, बिरामीहरूको चाप छ त्यहाँ, उता पाल्पा जान गाह्रो छ, त्यसै बुटवल जानु कि पोखरा आउनुपर्छ होइन। त्यो लगायतका कामहरू 1 2 3 गर्दा मुख्य रूपमा त्यो सँगसँगै त खास गरी मैले स्वास्थ्य बिमाको कुरा अघि पनि उठाएँ, त्यो सबैलाई जरुरी छ। शिक्षासँग सम्बन्धित विषयवस्तुहरू पनि छन्। त्यसपछि आम्दानीका स्रोतहरू बढाउने अथवा उत्पादन कसरी कृषिसँग कसरी जोड्ने, त्यहाँ भएका लोकल चिजबाटलाई कच्चा पदार्थ मानेर उत्पादन जोड्नु पऱ्यो क्या। बाहिरको सामान ल्याएर त्यहाँ उत्पादन गर्दा असाध्यै कम नाफा हुन्छ, त्यो दिगो नहुन सक्दो रहेछ होइन। त्यहाँ भएको चिजहरू प्राकृतिक रूपमा अत्यन्त सम्पन्न छ, काठ दाउरा हुनसक्छ। जस्तै खयर हाम्रो खास गरी तटीय क्षेत्रका, कालीगण्डकी तटीय क्षेत्रका खयरको महत्त्वपूर्ण आम्दानी हो। त्यस्तै अर्को चाहिँ त्योभन्दा माथि जे रुख हुन्छ, बिरुवा हुन्छ, त्यसबाट पनि त आम्दानी गराउन सकिन्छ। त्यस्तै त्यस्तै किसिमको परिकल्पना त्यो किसिमको गरेर त्यो सँगसँगै मैले पालिकाको अध्यक्ष हुँदा पनि, मैले सोचेको परिकल्पना गरेको मैले बनाएको होइन, तर मैले प्राविधिकले नै बनाएको, विज्ञले नै बनाएको होइन। कालीगण्डकीको शिरदेखि तिरसम्म, त्यो भनेको देवघाटदेखि बागलुङ माथि अथवा मुक्ति क्षेत्रसम्मको करिब करिब 4000 मेगावाट विद्युत निकाल्न सकिने।
मुक्ति क्षेत्र।
त्यसपछि वरिपरिका ती फाँटहरू त ती फाँटहरूमा सिँचाइ गरेर त्यहाँ जलयापन गरेर त्यसलाई त्यो लगानी त थुप्रो चाहियो होइन। त्यो परिकल्पना त्यहाँ करिब करिब 5 लाख मान्छेलाई रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने छ। त्यो योजना त ठुलो हो, तर पनि त्यो हुन्छ, यो सम्भव छ, त्यहाँ लाखौँ लाख पर्यटकलाई भित्राउन सकिन्छ भन्ने परिकल्पना त्यो विज्ञको सल्लाह अनुसार नै हामी परिकल्पना सम्भव छ कि छैन भनेर प्रारम्भिक अध्ययन गर्नुभएको छ। त्यो कुरा मैले अध्यक्ष हुँदादेखि फालेको छु। यो कुरालाई पनि सम्भव छ कि छैन पहिले त अध्ययनै गर्नु पर्यो, सम्भव छ भने कार्यान्वयनको तहमा पनि हामी जानुपर्छ, त्यो तब मात्र हामी त्यहाँ रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने लाग्छ।
ल, यहाँको अनुमान भनौँ सर्वेक्षणमा निकटतम प्रतिद्वन्द्वीलाई कति मतान्तरले जित्छु भन्ने छ अपेक्षा, ठ्याक्कै भनिदिनुहोस् न
अब यो होइन त्यो ठ्याक्कै विषय हुँदैन, प्रारम्भिक चरणमै छ।
अनुमान सर्वेक्षण।
निकटतम प्रतिद्वन्द्वी अब जसले विजय प्राप्त गरे पनि केही मतले, झिनो मतले नै विजय प्राप्त गरिन्छ भन्ने लाग्छ। मलाई विश्वास छ, यसपटक विश्वास छ, मैले केही हजार मतले मैले विजय प्राप्त गर्छु भन्ने मलाई लागेको छ।
अन्त्यमा तपाईँलाई मत नहाल्ने मतदाताहरूलाई हजुरले कसरी कन्भिन्स अथवा केही सुझाव अथवा केही भन्न चाहनुहुन्छ? हजुरलाई मत नहाल्ने मतदाता हजुरलाई हाल्ने त हालिहाल्छन्, होइन?
होइन, अहिले त नहाल्ने,
नहाल्नेलाई कसरी हजुरले आफ्नो पक्षमा ल्याउनुहुन्छ?
अहिले त नहाल्ने भन्ने नै छैन। अहिले त मलाई विश्वास छ सबैले हाल्नुहुन्छ भन्ने।
अच्छा,
तर पनि आम रूपमा मतदाताजीहरूलाई मतदातामा के आग्रह गर्न चाहन्छु भने अहिले मुलुक गम्भीर परिस्थितिमा छ। त्यो मुलुक जोगाउने कसले जित्ने भन्ने भने म मुलुक जोगाउनेले जित्ने कि मुलुक बिगार्नेले जित्ने भन्ने सन्दर्भ छ। त्यो जोगाउनेले जित्नुपर्छ। जो त्यो गरेर मैले कन्भिन्स गर्छु। यो आम रूपको कुरा हो, त्यस
आम क्षेत्र नम्बर 2 स्याङ्जाको मतदातालाई, आफ्नो मतदातालाई
आम रूपको भयो, आम रूपको त्यो सबै देशभरिको कुरामा छ। त्यसो क्षेत्र नम्बरमा मैले अघि केही नाम लिएँ, के अरे सिद्धार्थ हाइवे, अनि आदि खोला हाई ड्याम, शालिमा लोकमार्ग, ज्याग्दी खोलाको लोकमार्ग लगायतका अरू कृषि पर्यटनसँग पनि थुप्रै थुप्रै कामहरू छन्। विद्यालय अस्पतालको पनि वालिङमा 50 सयको अस्पतालको सन्दर्भ पनि मैले नाम लिएँ। त्यो काम र सँगसँगै मान्छेको व्यक्तिगत जीवनसँग जोडिएको स्वास्थ्य बिमा त प्रत्येक व्यक्तिसँग जोडिएको हुन्छ नि, त्यो उपलब्ध गराउन सक्यो भने 1 लाखको वर्षमा 1 लाखको उपचार भनेको अहिले सबैभन्दा महँगो उपचार भनेको स्वास्थ्य हो, खर्चालु भनेको, त्यो काम गर्न सकिन्छ, निःशुल्क रूपमा त्यो काम गर्न सकिन्छ भन्ने हामीले प्रमाणित गरेको छौँ। मैले सिङ्गो देशभरिको डाटा पनि छ, म जिल्लाभरिको डाटा छ। करिब करिब 11 करोड जति पैसा भयो भने स्याङ्जा 2 नम्बरको क्षेत्रको सबैको निःशुल्क रूपमा बिमा हुँदो रहेछ। त्यो 11 करोडको गरिरहँदा 3 अरबभन्दा बढीको बिमा हुँदो रहेछ। 3 अरबभन्दा बढीको उपचार गर्न त्यहाँका जनताले प्राप्त गर्न सक्छ, त्यो सम्भव रहेछ होइन। त्यस्तै शिक्षाको क्षेत्रमा, कृषिको क्षेत्रमा, सिँचाइको क्षेत्रमा होइन। त्यसपछि अर्को मैले सुरुवात गरेको छु, यो ग्यास चाहिँ विस्थापित गर्नुपर्छ, किनभने यसले व्यापार घाटा ठुलो गरेको छ, ठुलो छ। त्यसलाई चाहिँ नि हामी यहाँको बत्ती बाल्नुपर्छ भनेर विद्युतीय चुलो हामी निःशुल्क रूपमा उपलब्ध गरेका छौँ प्रोत्साहन स्वरूप। त्यसलाई अर्को केही कार्यक्रम मार्फत पनि जोड्न सकिन्छ होइन। त्यसले पनि व्यापार घाटा कम हुन्छ। हामीले ठुलो व्यापार घाटा बेहोर्नुपर्ने अवस्था छ, त्यसलाई कम गर्न यहाँ स्थानीय उत्पादन प्रयोग गर्ने भन्ने समाधानको कुरा हुन्छ। यसरी यी कुराहरू राख्यो भने ल कालीगण्डकीको कुरा गर्ने भने अहिले त गर्भवती महिला जहाँ जाँदा पनि निःशुल्क रूपमा एम्बुलेन्स प्रयोग गर्न पाइरहेको छ। यस्ता कुराहरू, यो साना साना कुरा देखा सानो हो, त्यो कुराहरूलाई भन्यो भने मतदाताहरू कन्भिन्सन हुन्छ भन्ने मलाई लाग्छ।
हेर्ने कुरा .com को तर्फबाट यहाँसम्म आएर आफ्नो मत, आफ्नो भनाइहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। शुभकामना छ। धन्यवाद।
ल, मेरो तर्फबाट पनि जुन अवसर प्राप्त गर्नुभयो हेर्ने कुरा .com यो असाध्यै चर्चित मिडिया पनि हुन् अहिले पछिल्लो समय। यसले यो हरेक जनताको बिचमा, हरेक नागरिकको बिचमा पुगेको हामीले महसुस गरेका छौँ। यो यस्तो लोकप्रिय मिडिया मार्फत आफ्ना केही कुराहरू संक्षिप्तमा भए पनि राख्ने अवसर प्राप्त भयो। यसको लागि पनि म सिङ्गो यो मिडियाको टिमलाई, तपाईँ लगायत सिङ्गो टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। आम जनतालाई पनि हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।